बाँके खजुरामा भेटिए अत्यन्तै दर्दनाक अवस्थामा 8 वर्षीय बालक। दर्शकवृन्द, न उनी बोल्छन्, न उनी हाँस्छन्, न हिँड्न सक्छन्। उनको दर्दनाक अवस्था देखेर तपाईँको पनि मन रुनेछ। दर्शकवृन्द, कृपया सक्दो सहयोग गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। मनमा धर्म छ भने तपाईँहरूले केही न केही सेयर, सहयोग अथवा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, उनीहरूको उपचार गर्दा गर्दै 35 लाख सकिसकेको पनि हामीलाई जानकारी आएको छ। दर्शकवृन्द, कृपया यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
दर्शकवृन्द नमस्कार, म दीपक जलन। विभिन्न खालको भिडियो बनाउने क्रममा आज चाहिँ हामी झकास टिभीको टिम चाहिँ बाँकेको खजुरा पुरैना भन्ने गाउँमा आएका छौँ। यहाँ चाहिँ एकजना बाबु यस्तो अवस्थामा भेटेका छौँ हामीले, अचम्म परेका छौँ हामीहरू। विगत 8 वर्षदेखि चाहिँ एउटा बाबु अर्धमृत अवस्थामा जीवन मरणको बिचमा चाहिँ सङ्घर्ष गर्दै कष्टपूर्ण जिन्दगी बाँचिरहेका छन्। उक्त बाबुलाई के भएको हो त्यसको बारेमा चाहिँ हामी जानकारी लिन गएका छौँ। आदरणीय हाम्रो झकास टिभीका सल्लाहकार दाजु जयवर विश्वकर्माज्यू मेरो साथमा हुनुहुन्छ। उहाँले चाहिँ आज हामीलाई यहाँ लिएर आउनुभएको छ। म त्यो बाबुको आमा चाहिँ बाबुलाई समाएर चाहिँ बसिरहनु भएको छ। उहाँलाई म केही कुरा सोध्न गइरहेको छु। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, भीमसरा खत्री।
बाबुलाई चाहिँ के भएको हो, कति वर्षदेखि यस्तो भएको हो, बाबुको चाहिँ उमेर कति भयो, के भनिदिनु न, जानकारी दिनुहोस् सरकारमा।
बाबु चाहिँ अहिले 8 वर्षको हुन्छ असारमा। बाबु चाहिँ जन्मिँदा राम्रो थियो, पछि गएर अब त्यस्तो जस्तो हल्का त्यस्तो राम्रो त थिएन भन्नाले, अनि
ए ए कस्तो अवस्था थियो जन्मिँदाखेरि, के भनेको थियो डाक्टरले, कस्तो घरमै?
जन्मिँदा त राम्रो थियो, अनि घरमा ल्याइसकेपछि फेरि दुध नखाएर लगेको।
ए त्यसपछि लगेपछि के भन्नु?
लगेपछि अनि हस्पिटलमा 5 दिन राख्यौँ, सन्चो भयो।
हजुर हजुर।
सन्चो भएर 3 वर्षसम्म सन्चो भयो भनौँ, बोल्ने हल्का हिँड्ने अनि आफै खाने गर्थ्यो।
ए
फेरि 3 वर्षमा ज्वरो आएर बिहोस भएको।
3 वर्षमा चाहिँ ज्वरो आएर बेहोस भए बाबु होइन?
हजुर,
त्यसपछि तपाईँले कहाँ लगाउनु भयो, कुन हस्पिटल लगाउनु भएको थियो?
नर्सिङ होममा।
नेपाल जगत नर्सिङ होम लगाउनु भयो तपाईँले। त्यसपछि के भयो त्यहाँ?
नर्सिङ होममा लगिसकेपछि बाबुलाई भेन्टिलेसनमा राख्यो।
ए
पहिला सुरुमा त हामीले लग्दाखेरि बाबुलाई त्यो चेक गर्छ नि, चेक गरेर अनि बाबु निदा छ किन डराउनु पर्छ डराउनु पर्छ भन्दा भन्दा 3 घन्टा बित्यो।
हजुर। ए
3 घन्टा बितिसकेपछि अनि लास्ट टाइम फेरि लिँदाखेरि बाबुलाई सिरियस अवस्था छ भन्यो। अनि त्यस्तो गर्दाखेरि डाइरेक्ट अनि भेन्टिलेसनमा राखिदियो।
ए
राख्दाखेरि बिहोस गराएर राख्यो 11 दिन।
11 दिन राख्यो।
11 दिनसम्म पनि सन्चो भएन। अब बाबुलाई 5 मिनट छ मरिहाल्छ भन्यो। हामीले ल मरेपछि अब कि घरमै मर्ला नि बाँचेपछि अब हस्पिटलतिर काठमाडौँ लैजाउँला भनेर निकालेर 4 गते निकालेको हो कार्तिक, अनि 5 गते चाहिँ काठमाडौँ पुऱ्याउँदाखेरि 10 दिनमा सन्चो भएर ल्याएको।
हजुर। ए हजुर हजुर।
अहिले अब खासै सन्चो भएन यही अवस्था।
10 दिनमा सन्चो भएर ल्याउनु भयो काठमाडौँबाट?
हजुर, कान्तिमा।
कुन हस्पिटलमा लगाउनु भएको थियो काठमाडौँ? गान्धी, बाल गान्धीमा लगाउनु भएको थियो।
हजुर,
सन्चो भएर ठिक भयो भनेको थियो?
सन्चो भयो भनौँ, अब खाने भयो, आफै खाने नभए पनि त्यो 7 किलो गराइदिएको थियो अनि नर्सिङ होममा 3 वर्षको बच्चालाई।
ए त्यसपछि ए हो र। अहिलेको बच्चाको अवस्था कस्तो छ? कुनै बोल्ने सुन्ने यताउता केही छैन?
अहिले केही अवस्था परिवर्तन भएन। अब किन बाबु भन्दाखेरि आवाज आउँछ, ए ऊ गरेको आवाज आउँछ, तर थाहा पाउँछ।
कुनै इसारा गरेको बुझ्ने यताउता केही छ कि छैन? ए यस्तो अवस्था चाहिँ दर्शकबिन अत्यन्तै भयङ्कर अवस्था देखेका छौँ हामीले। अत्यन्तै हामीलाई पनि एकदम मन बहकिएको छ यो बाबुको अवस्था देखेर। कति वर्ष भयो ठ्याक्कै? 8 वर्ष होइन?
अब हजुर 8 वर्ष हुन्छ असारमा।
बच्चाको उमेर? बच्चाको उमेर कति भयो? ए
बस्छ।
बस्दैन, केही पनि थाहा पाउँदैन, सबै आफैले हो। दिसा पिसाब खुवाउने टाइम टेबल अनुसार
अत्यन्तै दर्दनाक रहेछ अवस्था होइन जयसा? त्यसो भए
खानु भोक लागेको कसरी थाहा हुन्छ?
थाहा हुँदैन। हामीले टाइम टेबल बनाएको छौँ, यति बजे खुवाउने बाबुलाई, यसरी हिँड्ने।
के के खुवाउनुहुन्छ?
बाहिर जाँदा पनि अब बाबुलाई जहाँ गए पनि पुग्नु पर्यो टाइम अनुसार खुवाउनलाई।
के खुवाउनुहुन्छ खाना? ए के के खुवाउनुहुन्छ बाबुलाई?
बाबुलाई दाल भात रोटी दुध त डेली खुवाउँछौँ, आधा लिटर टुटाउँदैनौँ। आफ्नो घरमा भएपछि भयो, न त डेरी गएर किनेर ल्याएर
ए ए
पिन्छ बाबुले हातले समातेर
खुवाइदिने चमचले।
खाना भात दाल भात मुखमा हाल्दै चपाउँछ
अत्यन्तै दुःखपूर्ण अवस्था।
चपाइहाल्छ, चम्चाले हो।
चपाउँछ।
त्यो बिरामी भएदेखि बानी पारेर चम्चाले नै खान्छ, हातले खुवाएपछि फेरि मान्दैन, बानी भयो नि यसको।
दर्शकबिन, अत्यन्तै दर्दनाक अवस्था देखेर चाहिँ हाम्रो पनि मन एकदमै खिन्न भएको छ। युटी आमालाई चाहिँ यो बाबुको अवस्था यस्तो अवस्था देखेर कति मन दुखी हुन्छ होला। उहाँ चाहिँ जहाँ पुगे पनि बच्चाको चाहिँ खाने टाइममा घर पुग्नै पर्ने अवस्था रहेछ। उहाँलाई चाहिँ यता हिँडाल्ने उता हिँडाल्ने, खाने बसाल्ने, त्यसपछि टोइलेट लग्ने अत्यन्तै कष्टपूर्ण अवस्था रहेको छ। दर्शकबिन, हजुरको घरमा को को हुनुहुन्छ अरू? श्रीमान कता हुनुहुन्छ?
विदेश जानुपर्छ, भर्खर 2.5 महिना भयो, नानी छ अगाडि अनि बाबु।
ए अनि बच्चालाई चाहिँ उपचार गर्न चाहिँ धेरै खर्च भयो भन्ने खालको सुन्यौँ हामीले। कति खर्च भयो आजसम्म?
भइसक्यो 35-40 लाख भइसक्यो। काठमाडौँ लग्यौँ, कान्तिमा लगेको सुरुमा, कान्तिदेखि फेरि यहाँ लग्यौँ लखनऊ लग्यौँ, लखनऊदेखि इन्डिया लगेको।
हजुर।
अहिले लकडाउनदेखि चाहिँ नेपालगञ्जै शुभकामनामा गर्छौँ।
ए
बाबुलाई लिन सकिन्न, एक्लै टाढाको कुरा।
डाक्टरले के भन्छन् खासमा? विशेष डाक्टरहरूले चाहिँ के भन्छन्? बच्चाको के बिमार हो होइन, कसरी ठिक होला के होला अथवा के भन्छन् डाक्टरले? तपाईँहरूले सल्लाह सुझाव के दिन्छन्?
डक्टरले चाहिँ बाबुलाई बिस्तारै हुन्छ भन्छन्। खै त अब अहिले अब उपचार यो
खासमा ठ्याक्कै बिरामीको नाम भने के बिमार हो के भन्छन्?
बाबुलाई के अरे मिर्गी
रोगको नाम के? ए मिर्गी बिमारी भन्छन्।
भन्छन् के अरे, खै त सन्चो भएन के अरे, त्यो भनाइ मात्रै हो कि डक्टरले पैसा खाने। त्यो भयो त अनि उपचार कहिलेदेखि भयो, किन सन्चो भएन त?
ए त्यही त एकदम मतलब।
औषधि त खाइरह नि।
अनि विभिन्न चाहिँ होइन बाल संस्थाहरू हुन्छन् होइन, बच्चाहरूलाई हेर्ने खालको संस्थाहरू छन्, त्यसोबाट तपाईँ केही कन्ट्याक्ट गरेर केही न केही सरकारबाट अथवा केही न केही राहत प्याकेजहरू अथवा बच्चाको उपचारको लागि बच्चाको लागि केही न केही पाउनु भएको छ कि भएको छैन त्यस्तो सुविधाहरू केही?
हजुर,
अथवा तपाईँलाई त
बाबुको लागि त्यही हो भत्ता जस्तो अरू केही पनि पाइएको छैन।
नै अरू के थियो भन्नु?
केही छैन है? त्यत्रो घरबाट त्यत्रो खर्च गर्नुभयो तपाईँले, 35 लाख खर्च गर्नुभयो होइन, भनेपछि चाहिँ मान्छेले जीवन
सबै कुनै अब चल्ला पालेर हुन्छ कि बाख्रा पालेर हुन्छ कि मजुरी गरेर हुन्छ कि त्यसरी नै उपचार गरेको।
कथा त एकदम दर्दनाक रहेछ दर्शक पनि, अत्यन्तै सबैको सहयोग चाहिने खालको देखियो। मनका धनीहरू धनका धनीहरूले चाहिँ केही न केही सपोर्ट गर्नैपर्छ उहाँहरूलाई, किनभने मान्छेले चाहिँ कमाउन कति गाह्रो हुन्छ। लगभग 35 लाख खर्च भइसक्यो भनेपछि मान्छेले जीवनभरि कमाउनु नसक्ने पैसा त्यत्रो खर्च गरिसक्नु भएको छ बच्चाको लागि, बच्चाको सन्चो होस्, बच्चा राम्रो होस् भनेर गर्नुभएको छ। अत्यन्तै दर्दनाक अवस्था रहेछ, हामीलाई पनि एकदमै मन दुखेको छ। दर्शकबिन, तपाईँहरूको विचारमा के लाग्छ, यो बच्चालाई के भएको होला, यो बच्चाको लागि चाहिँ के गर्नु पर्ला, कहाँ लगेर ठिक होला, तपाईँहरूलाई केही जानकारी छ भने, केही तपाईँहरूलाई चाहिँ थाहा छ भने भनिदिनु होला, कमेन्ट गर्नु होला पनि भन्न चाहन्छौँ। दर्शकबिन, यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर चाहिँ देश विदेशमा पुर्याइदिनु होला, ताकि यो बच्चाको लागि केही न केही हेल्प होस्, केही न केही सल्लाह सुझाव पाइयोस् भन्न पनि चाहन्छु। श्रीमान कुन देशमा जानुभएको छ?
साउदी जानुभयो।
ए के भन्नुहुन्छ बच्चाको अवस्था यस्तो देखेर के भन्नुहुन्छ श्रीमानले?
बाबुलाई अब पैसा कमाएपछि आजै लैजाने भन्नुहुन्छ, अब राम्रो ठाउँमा कुनै जस्तो।
इन्डियातिर पनि लग्नु भएको थियो तपाईँहरूले?
लखनऊ लगेको 15-15 दिनमा बोलाउँथे पहिला सुरुमा त
ए के भन्थ्यो लखनऊमा?
डक्टरले। त्यही त अनि बाबुलाई अब सिजर आहा, त्यो सिजर अब कम गराउनलाई औषधि डोजहरू उमेर अनुसार बढाउँदै जाने खुवाउँदै, त्यही नै डक्टरको सल्लाह अनुसार अब त्यही हो के अरे औषधि बाबुलाई त्यो एमआरआई गर्ने त्यो इजी गरेर त्यो थाहा हुँदो रहेछ नि टाउको।
हजुर। ए ए न बाँच्नु न मर्नुको अवस्थामा चाहिँ जीवन मरणको दोसाँधमा चाहिँ यसरी बच्चाले चाहिँ बेहोसी अवस्थामा चाहिँ अर्धमृत अवस्थामा रहिरहेका छन्। दर्शकबिन, यो कथा चाहिँ यो व्यथा देखेर चाहिँ जसको पनि आँखा रसाउने छ। दर्शकबिन, यस्तो अवस्था रहेछ। हामी चाहिँ यहाँ आइपुगेका छौँ। दर्शकबिन, कृपया तपाईँहरूले पनि केही न केही कमेन्ट गरेर सल्लाह सुझाव गरेर चाहिँ बच्चाको लागि के गर्नु पर्ला लेख्नु भन्न चाहन्छु। र जय सरले पनि के भन्न चाहनुहुन्छ, बच्चाको यस्तो अवस्था रहेछ, तपाईँलाई कहिले जानकारी भयो र के लाग्छ तपाईँलाई?
मैले त्यो बाबुको जानकारी त 1-2 वर्ष अगाडि नै पाइसकेको हो।
हजुर।
पाएर पनि अब के गर्न सकेन।
ए के गर्नु पर्ला, के गर्दा सही होला?
यो बाबुलाई अब डक्टरको मिर्गी भने डक्टरले मिर्गी त खास होइन होला, मिर्गी भए त अहिलेसम्म सन्चो भइसक्नु पर्ने, अरू कुनै रोग हो कि होइन।
ए हजुर।
अब राम्रो एकपटक राम्रो डक्टरलाई, बाल विशेषज्ञ डक्टरलाई भेटेर राम्रोसँग सल्लाह गर्न पाइदिए बाबु सन्चो हुन्छ। अब सन्चो गराउनु पर्यो। अब सबैको साथ सपोर्ट माया सहयोग सल्लाह सुझावले नै हुने काम हो यो।
हवस्, धन्यवाद हजुरको अमूल्य विचारको लागि।
धन्यवाद सर।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जसले हेर्दै हुनुहुन्छ होइन देश विदेशबाट, उहाँहरूलाई तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ बच्चाको लागि अथवा केही हेल्पको लागि, सहयोगको लागि अथवा के भन्न चाहनुहुन्छ तपाईँको के छ भनाइ?
यो भिडियो हेर्नुभयो जस्तो मेरो बाबुलाई अब जस्तो हिँड्ने घुम्ने छैन, कुनै संस्थाले जस्तो चेयरहरूको व्यवस्था, अनि बाबुको लागि अब 30-35 लाख खर्च भइसकेछ। कुनै अब चल्ला पालेर भए पनि, बाख्रा पालेर भए पनि, मजुरी गरेर पनि त्यत्रो खर्च भइसकेछ। कुनै अब यसलाई स्याहार्नु परेन बाबाआमाको।